नमस्कार, स्टिम न्युजको युट्युब च्यानलमा स्वागत छ। तपाई पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। अभिनेत्री अदिती बुढाथोकी अहिले भारतमा छिन्। भारतको मुम्बईमा बसेकी अदिती बलिउडलाई टार्गेट बनाउँदैछिन्। भारतमा मोडलिङ क्षेत्रमा जमिरहेकी नेपाली नायिका अदिती बुढाथोकीले कृ फिल्मबाट नेपाली फिल्म नगरीमा डेब्यु गरिन्। डेब्युपछि लामो समय भइसकेको छ। उनको दोस्रो फिल्मको कुनै चाँजोपाँजो छैन। फिल्ममा उनको अभिनयभन्दा बढी रूपकै चर्चा भयो। नेपाली फिल्म नै आफ्नो प्राथमिकतामा रहेको बताउँदै आएकी अदिती मोडलिङ करियरसँगै बलिउडमा जम्ने प्रयास भने निरन्तर छ। नेपाली पर्दामा आउनु अघि नै केही भारतीय गीतहरूको भिडियोमा अभिनय गरेकी उनले भारतीय मिडियामा पनि नेपाली सुन्दरी नायिकाको रूपमा चर्चा बटुलेकी छिन्। केही समय अघि उनले अभिनय गरेको हिन्दी गीत सार्वजनिक भएको थियो। पन्जाबी गायक चेतनले गाएको उम्मिद बोलको गीतमा अदितीको अभिनय रहेको थियो। हुन त यसअघि उनले मलिन्दसँग अन्य केही गायकहरूको भिडियोमा पनि काम गरिसकेकी छिन्। मलिन्द गावाको आवाजमा रहेको मे तेरा हो गयामा गायक गावासँगै अदितीको अभिनय रहेको छ। नेपाली फिल्म नचल्दा अमेरिका भाँसिने कलाकारको सूची लामो छ। तर अदिती नेपाली फिल्म नचले पनि उनी बलिउडमा केही गर्छु भनेर लागेकी छिन्। उनले सफलता पाउलिन् या नपाउलिन् चाँडै नै थाहा हुनेछ। अदितीले आफूलाई अभिनयमा पोख्त बनाउन विभिन्न खालको अध्ययन गरेकी छिन्। तर नेपाली फिल्म खेले जस्तो सहज बलिउडमा छैन। नेपालमा कम भारतमा बढी बस्दै आएकी अदिती आफ्नो इन्स्टाग्रामका हट तस्बिरको कारण पनि नेपालमा बेला बेलामा चर्चा आउने गर्छिन्। अदितीलाई फिल्ममा पनि हिट हुन आवश्यक छ।